Okay, let's welcome all of have. तपाईँलाई थाहा छ, कमन इन्ट्रान्स एक्जामिनेसनको फर्म निस्किसकेको छ। फर्म धेरैजनाले भरिसक्नु भएको होला, तर केही कुरा थप जानकारी एमइसीले गर्यो। त हामीले जुन पहिला पनि फर्म भरेको थियो, त पहिला जुन चलिरहेको थियो त्यही हिसाबले के छ चाहिँ एउटै फर्ममा तपाईँले कुनै एउटा प्रोग्रामको लागि, जतिवटा प्रोग्रामको लागि भर्नु छ तपाईँलाई, त्यतिवटा फर्म भर्नु पर्यो या त्यतिवटा तपाईँलाई ब्याङ्क भाउचर पनि चाहियो, होइन? तर कुन कुन प्रोग्रामको लागि हामीले भर्न सक्छौँ, कहीँ यस्तो नभइहालोस् जुन प्रोग्रामलाई भरिरहेछ भने हामीले दुईवटा प्रोग्रामको लागि भर्यो तर दुइटैको एक्जामिनेसन डेट सेम छ भने त फेरि तपाईँले त्यसमा भर्न सक्नुहुन्न। त्यसैले त्यसलाई एउटा थप जानकारी के आयो, जो के भन्दैछ, त्यो फर्स्ट डे, पहिलो दिन, अहिले डेट त एनाउन्स भएको छैन, तर फर्स्ट डे जहिले पनि एक्जाम हुन्छ त्यो दिन एमबिबिएसको हुन्छ। भन्नाले के, यो दिन अरू एक्जाम छैन, त्यसैले एमबिबिएसलाई हामीले भर्छौँ भने त्यो एमबिबिएसको लागि भर्न सक्नुहुन्छ। सेकेन्ड डे जुन हुन्छ त्यो बिडिएसको एक्जाम हुन्छ, यो दिन अरू कुनै प्रोग्रामको एक्जाम छैन। अब तेस्रो दिनमा के छ, BSc nursing, BSc midwifery, BASLP, bachelor in perfusion technology। भन्नाले के, यो जुन चारवटा छ यो चारवटामा कुनै तपाईँले एउटालाई मात्रै भर्न सक्नुहुन्छ, किनकि यही दिन तेस्रो दिन यो सबैको एक्जाम हुन्छ। सो तपाईँले यो सबैलाई भर्न सक्नुहुन्न, किनकि एक्जामिनेसन सेम टाइममा हुन्छ, सेम डेटमा हुन्छ, त यसको पनि एक्जाम त्यसको पनि एक्जाम तपाईँले दिन सक्नुहुन्न। That's why यो चारवटामा कुनै एउटा, जस्तै यहाँले थप स्पष्ट पारेको के छ, चिकित्सा शिक्षा स्नातक तहका विभिन्न शैक्षिक कार्यक्रममा विद्यार्थी छनौट गर्न सञ्चालन गरिने एकीकृत प्रवेश परीक्षामा सहभागी हुन इच्छुक योग्यता पुगेका उम्मेदवारहरूबाट अनलाइन आवेदन आह्वान गरी 4/21 गते प्रकाशन गरिएको सूचनामा कार्यक्रम, ठिक छ, कार्यक्रमगत परीक्षा समय तालिका उल्लेख नभएकोमा 5 दिनमा सञ्चालन हुने चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षाको कार्यक्रमगत दैनिक समय तालिका तफसिल बमोजिम हुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ। उम्मेदवारहरूले फर्म भर्दा परीक्षा सञ्चालन हुने दिनका लागि तोकिएको शैक्षिक कार्यक्रम मध्ये एक मात्र कार्यक्रम छनौट गर्नुहुन एवं download this one confirmed page, admit card आदि डाउनलोड गर्दा मोजिला फायरफक्स ब्राउजरलाई युज गर्नुहोला। मोजिला फायरफक्स ब्राउजरमा बढी बेटर हुन्छ। त यही छ कि हामीको लागि इम्पोर्टेन्ट के छ, लागि तोकिएको शैक्षिक कार्यक्रम मध्ये, यानि परीक्षा सञ्चालन हुने दिनका लागि तोकिएको शैक्षिक कार्यक्रम मध्ये एक मात्र कार्यक्रम। त्यही भने यो चारवटामा कुनै एउटा कार्यक्रममा हामीले एउटा प्रोग्राममा मात्रै फर्म भर्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि चौथो दिन जो छ बिएमएस छ, बिएनएस छ, बिएमएस छ, बिएससी छ, बिएससी एमएलटी छ, बिएससी एमआइटी छ, बिएससी रेडियोथेरापी छ, टेक्नोलोजी छ, बिपिटी छ, बी फार्म छ, बी अप्टोमेट्री छ। ओके, त यो सबै प्रोग्राममा कुनै एउटामा तपाईँ, किनकि यो सबैको एक्जाम त्यही चौथो दिन सेम टाइममा हुन्छ र बिपिएच जुन छ त्यो पाँचौँ दिन हुन्छ। भन्नाले के, if you want to select कुनै पाँचवटा प्रोग्राममा गर्न सक्नुहुन्छ। 5 दिन एक्जामिनेसन छ, सबैको लागि 4-4 हजार रुपियाँ लाग्छ। पाँचवटा प्रोग्राममा गर्नुहुन्छ भने 20,000 रुपियाँ जति लाग्छ। एन्ड त्यसपछि तपाईँले यो हिसाबले हेर्नु के पर्यो, एमबिबिएस, बिडिएस र बिपिएचमा त कन्फ्युजन छैन। एमबिबिएस, बिडिएस र बिपिएच यो तिनटामा कन्फ्युजन छैन, तर अरूमा भर्नुहुन्छ भने त्यो हेरेर त्यो दुईटा एउटै सेम डेटमा एक्जामिनेसन नपरोस्। ओके, त्यो हिसाबले हेरेर तब तपाईँ फर्म भर्नु एन्ड मोजिला फायरफक्स ब्राउजरलाई युज गर्नु बेटर रिजल्टको लागि। रिजल्ट भन्नाले के, त्यसलाई युज गर्नुहुन्छ भने कम्प्लिट भइहाल्छ त्यस्तो होइन। बेटर रिजल्ट भन्नाले जुन फर्म हामीको खुल्छ त्यो एकदम क्लियर हुन्छ, त्यो ब्राउजरको लागि बढी सुटेबल छ। Okay, thank you very much. तर तपाईँलाई साथमा थाहा छ जुन स्क्रोलिङ पनि भइरहेको छ, कमन इन्ट्रान्स एक्जामिनेसनको लागि हामीले लाइभ आउँदैछ एभ्री डे स्याटरडे छोडेर। त्यसमा अहिले माइक्रोबियल डिजिज पनि चलिरहेछ, त्यहाँ हामीले क्वेसन पनि प्र्याक्टिस गर्छौँ। यही च्यानलमा हामीले एभ्री डे 9 पिएममा राति 9 बजे लाइभ हुन्छौँ बायोलोजी क्लासको लागि। Okay, thank you very much. See you again in the next information.